I love Longkhum हेर्नुहोस् है। गुड मर्निङ मेरो फेसबुक मित्रहरूलाई। आज म मेरो यो एउटा मिनी ब्लग। अहिले भने चाहिँ म यहाँ I love Longkhum लेखेकोमा छु है। यो त सिनी हेर्नुहोस्, यो मन्दिर घुमेश्वर मन्दिर। यहाँ हाम्रो भाइहरू जाँदैछ रेलवे। यहाँ पर हाम्रो दुईजना नानीहरू ट्युसन जाँदैछ यिनीहरू। यहाँ प्रबल र आयुषी, यो दुईजना चाहिँ ट्युसन गएको। यिनीहरू ट्युसन गएको। यहाँ हाम्रो दिदी ट्युसन नानीलाई ट्युसन पुऱ्याउनु गएको। यहाँ चाहिँ हाम्रो ललिता दिदी। आमा सुकमती बहिनीहरूको फुल दामी छ नि यहाँ। अहिले भने म यहाँ हो साम्पाङ टोलमा छु है। यो फुल यहाँ चाहिँ हाम्रो मामा अब कालिम्पोङ हिँड्नु आँटेको रहेछ है। यो चाहिँ हाम्रो कान्छाको माछा पोखरी। अहिले भने म यहाँ आइपुगेको छु फेरि। यो पोखरी यहाँ हेर्नुहोस्, यो भित्र चाहिँ माछा कत्ले माछाहरू मजा मजा छ। लु यहाँ हेर्नुहोस् है, यो चाहिँ मच्छर नपस्ने तरिका चाहिँ हाम्रो मामाले, तपाईँले भनिदिनुहोस् न अलिकति अरे।
होइन, अब गर्मी सुरु भयो है। अब गर्मीमा मच्छर फैलिन्छ है, दुनियाँभरको किरा फट्याङ्ग्रा। त्यसको लागि चाहिँ मैले एउटा घरेलु उपाय,
हजुर हजुर,
एउटा यो पोलिथिन पाइप लिनुहोस्, अन्त यो ड्रमको साइज गरेर अन्त एउटा चामलको बोरा या कुनै पनि पोलिथिन ल्याएर चाहिँ यसलाई यसो ढाकेर यो पाइपले यस्तो गऱ्यो भने चाहिँ न यहाँनिर मच्छर पस्छ, यहाँ न मैला पस्छ। कतिले त यसलाई कति दिन यस्तो बाँधेर राख्छ होइन, त्यो बाँध्नुभन्दा त यो आसान नि त।
यो एकदम राम्रो सिस्टम गर्नुभएछ है। कतिले त डोरी बाँधेर अन्त गरेर सबै मच्छर भित्र पस्छ। तपाईँको एकदम राम्रो आइडिया नि, टेक्निक चाहिँ तपाईँको रहेछ नि त हो। र तपाईँहरूले पनि यसरी नै यो हेर्नुहोस् त, मच्छरको लागि चाहिँ एउटा उपाय चाहिँ यो रहेछ है, पाइपको एकदमै काम रहेछ। यहाँ हाम्रो कान्छाले
अब गर्मी सुरु भयो नि त,
यसरी गर्नुभएको छ। यहाँ हेर्नुहोस् है, यो मामाको यो भिडियोले नि तपाईँहरूले एकदम धेरै लाइक सेयर सब्सक्राइब गरिदिनु। यसरी आइडिया चाहिँ उहाँकोमा छ, हाम्रोमा त्यति जानकारी छैन। म त फौजी मान्छे हो त,
सबै गरिदिएको छु यहाँ तलतिर।
म देखाउँदैछु अहिले। यहाँ हेर्नुहोस्, यहाँ पनि उहाँले बनाउनु भएको छ। यहाँ हेर्नुहोस् है, यो आइडिया कति राम्रो छ। अहिले म यहाँ साम्पाङ टोलमा पो आइपुगेको छु है। यहाँ हाम्रो नर्सरी, यो चाहिँ मामाको। तपाईँहरूलाई मैले अस्तितिर पनि पुरा यो नर्सरी देखाएको थिएँ। यहाँ चाहिँ यो चाहिँ किनभने यो चाहिँ एकदम ठुलै नर्सरी हो र म बारम्बार यहाँको भिडियो म तपाईँहरूलाई देखाइरहने छु यो नर्सरीको। यो चाहिँ सुभाष साम्पाङ नर्सरी हो। हेर, यहाँ हेर्नुहोस् यो फुल, ए यो फुल चाहिँ यहाँ छ है हाम्रो कान्छाकोमा।
फुल्ने सिजन हो नि त।
यो पो दामी रहेछ त फुल त। आम्मा हेर त, कति फुट चाहिँ होला यो? आम्मा 8 फुटभन्दा 10 फुटभन्दा अग्लो रहेछ नि त यो फुल। म तपाईँलाई यो देखाउँदैछु, यहाँ हेर्नुहोस् त। आम्मामा